दर्शकवृन्द, धेरै धेरै स्वागत छ। आज म धरानको 11 नम्बर वार्डमा आएको छु, जहाँ आफ्नो सम्पूर्ण जीवन नै समाजसेवामा समर्पित गर्नुभएका एक यस्तो व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ अरुण कट्वाल। म उहाँलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँको जन्म कहिले भएको हो?
मेरो जन्म 2012 साल हो। म इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा चाहिँ जन्मेको।
भनेपछि पछि यहाँ कसरी आइपुग्नु?
म पछि मेरो बुवा चाहिँ आर्मीमा, ब्रिटिस इन्डिया आर्मीमा हुनुहुन्थ्यो र उहाँले चाहिँ रिजर्भ लडाइसकेपछि, विश्वयुद्ध सकेपछि तपाईँको रिजर्भ पोस्टमा चाहिँ आउनु भएको रहेछ। अरू कोही कति समुद्र पारी जाने गए होइन, समुद्र वारी नै बस्ने हामी भनेर है। त्यस क्रममा चाहिँ मेरो बुवाले यो धरान ब्रिटिस क्याम्प चाहिँ यहाँनिर बस्दैछ, एउटा चाहिँ ब्रिटिसले क्याम्प बनाएर यहाँबाट चाहिँ भर्ती केन्द्र जस्तो एउटा क्याम्प बनाएर यहाँबाट नेपाल गोर्खा भर्ती लानको लागि भनेर चाहिँ थाहा पाउनु भएछ। त्यो थाहा पाएपछि उहाँले चाहिँ यहाँनिर चाहिँ कामको सिलसिलामा उहाँ आउनुभयो। आएपछि अनि हामी तपाईँको यहाँ बुवाले मलाई त्यतिखेर 16-17 सालतिर हुनुपर्छ, मलाई बच्चामै यहाँ ल्याउनु भयो। त्यस पछाडि म बिचमा फेरि पढ्न सिलसिलामा चाहिँ अध्ययनको सिलसिलामा फेरि मलाई यहाँ अलिकति स्कुलहरू राम्रो नभएको भन्ने बुवाले भनेर अनि उहीँ दार्जिलिङमा बाजे काकाहरू हुनुहुन्थ्यो, फेरि उहाँ लानुभयो। त्यस्तै सिलसिला चलिरह्यो भनौँ।
तपाईँले समाजसेवा गरेको चाहिँ लगभग
मैले समाजसेवा गरेको करिब करिब म 30-31 सालदेखि नै हो होइन। 30-31 सालतिर त्यसलाई समाजसेवा भन्दो रहेछ। अब त्यतिखेर यो समाजसेवा हो भन्ने कुरो चाहिँ हामीलाई थाहा नभएको, तर गाउँमा कुनै पनि केही पऱ्यो भने एक अर्कामा सहयोग गरागर गर्नुपर्छ भन्ने कुरो भावना चाहिँ मेरो बुवामा पनि भएको र उहाँकै उसमा चाहिँ मैले पनि गाउँमा केही पर्दाखेरि सहयोग गर्ने गर्थेँ। यसरी गर्दा गर्दै पछि तपाईँको त्यसरी गर्दै गयो, यो समाजसेवा रहेछ होइन। अब कुनै तपाईँको मरौपरो हुँदाखेरि अलिकति असहाय चाहिँ दुखी गरिबहरू यस्तो मरौपरो हुँदा केही नहुँदा यस्तो चन्दा सन्दा उठाइदिने र उहाँ केही नजानेको छैन अफिससम्म गइदिने बोलिदिने, यो सबै समाजसेवाभित्र पर्ने रहेछ भन्ने कुरो चाहिँ अहिले म बुझ्दैछु। र त्यो कामहरू चाहिँ हामीले त्यतिखेरदेखि नै गर्दै आयौँ। जस्तो म त्यतिखेर झन्डै 18-19 वर्षको थियो होला, त्यतिखेर चाहिँ त्यसरी गाउँमा केही पर्दाखेरि गर्थ्यौँ। जस्तो तपाईँको आज चाहिँ मेरो घरमा चाहिँ यस्तो छ, शुभ कार्य भइरहेछ, बिहा भइरहेछ भन्दाखेरि त्यो घरमा अब त्यतिखेर यो टेन्ट हाउस यो के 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 भन्ने थिँदै थिएन होइन। हामी आफैले टम्बु सम्बु गाडिदिएर त्यहाँको घर सिँगार पटार गरिदिएर भोलि खानापिना बनाइदिएर सबै त्यो कार्यहरू हामी चाहिँ गाउँलेले मिलेर सघाउँथ्यौँ क्या। त्यो चाहिँ एउटा समाजसेवा रहेछ। हामी अहिले चाहिँ तपाईँको श्रमदान श्रमदान भन्ने छ नि, मलाई त्यो झझल्को लाग्छ क्या त्यतिखेरको। आज यो पनि एउटा समाज, एउटा चाहिँ एउटा समाजवादको एउटा समाजभित्र कसरी बस्ने, समाजमा के के हुन्छ भन्ने कुराहरू होइन, समस्याहरू त्यसोमा कसरी जुझ्ने भन्ने कुराहरू चाहिँ यो रहेछ। र यसलाई चाहिँ एउटा चाहिँ समाजसेवा भन्दो रहेछ। अब अहिले ठ्याक्कै त्यो चाहिँ यता चाहिँ जुन श्रमदान छ नि, अब त्यहाँ हेर्नुहोस् त कहाँ कहाँको मान्छेहरू जोडिएको हुन्छ होइन। अनि तपाईँको त्यहाँ पनि हेर्नुहोस् त एउटा समाजभित्र बसेको आज तोतो मोमो भए पनि भोलि उसको घरमा केही कार्य भएको बेलामा ठक्क तपाईँको जोडेर होइन, एकामा आत्मीयता एउटा मित्रता भएर यसरी एउटा गाउँ समाज चाहिँ ढिक्को भएर बसेको त्यतिखेर त्यसलाई चाहिँ समाजवाद अब भन्दो रहेछ होइन, समाजसेवा भन्दो रहेछ। अब त्यसरी नै मैले चाहिँ गर्दै आएको हो। त्यस पछाडि आएर बिचमा त्यही समाजसेवाको उसबाट चाहिँ पछि मलाई तपाईँ वडा सदस्य उठ्नुपर्छ भन्नुभयो, हुन्छ म उठ्छु भने म केही थिएन मसँग त्यतिखेर ज्ञान पनि थिएन, उठ्नु भनिदिनु भयो, तपाईँ काम गर्नुहुन्छ भने म उठिदिएँ, जितेँ पनि। र मैले 5 वर्ष तपाईँको त्यतिखेर बम देवान प्रधान पञ्च हुनुहुन्थ्यो धरानमा, अब म यहाँ 11 को वडा सदस्य भएर त्यतिखेर जितेर गएको थिएँ। त्यहाँदेखि चाहिँ मेरो चाहिँ निरन्तर सुरु भयो। त्यस पछाडि चाहिँ अनि मैले मान्छेहरू चिन्दै गएँ, अफिसियली कुराहरू पनि थाहा हुँदै गयो होइन। त्यो हुँदै गएपछि अहिले हालसम्म त्यही प्रकारले नै जनताको काम सेवा गरिरहेको छु, अहिलेसम्म छु।
व्यक्तिको समाजमा समाज परिवर्तन गर्छु भन्ने अभियानमा लाग्नेका अहिले पछिल्लो समयमा कतिपय समाजसेवी अभियन्ताहरू होइन लोभ लालच अथवा आफ्नो स्वार्थको लागि लडिराखेको देखिन्छ।
हजुर हजुर
तर तपाईँको म अहिले प्रत्यक्ष घरमा आएँ होइन, घरमा आएर तपाईँको यो मैले चाहिँ प्रत्यक्ष रूपमा देखेँ, तपाईँको घरमा पीडा रहेछ एक किसिमको होइन।
हजुर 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 हजुर।
पीडा हुँदा हुँदै पनि तपाईँ समाज सेवाको लागि किन यति साह्रो मरिहट्नु भएको?
कस्तो अब मैले चाहिँ कस्तो छ भने समाज परिवर्तन गर्ने मान्छे, समाज परिवर्तन गर्ने विचार भएको मान्छेले घरलाई मात्रै होइन, समाजै उसको त घर हुन्छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ समाजलाई नै एउटा घर सम्झिन्छु, त्यही कारण त्यो समाजभित्र बसेका सबै आफ्नो फ्यामिली सम्झिन्छु। अनि त्यसले गर्दाखेरि यो समाजमा तपाईँको त्यो अब समाजका फ्यामिलीहरूलाई पनि मेरो आफ्नो फ्यामिली सम्झेर म हिँडिरहेको अवस्थामा चाहिँ मलाई त्यो कुनै प्रकारको त्यो लोभ लालचा यताउता केही पनि छैन होइन। मात्रै के छ भनेदेखि भोलि आउने पिँढीहरूले हिजो जुन प्रकारको चाहिँ एउटा दुःख कष्ट प्रकारले भोगिरहेको थियो, त्यो एक प्रकारको तपाईँको एउटा तानाशाही निरङ्कुशता टाइपको चाहिँ तपाईँको एउटा सत्ता चलिरहेको थियो, त्यो भएकोले त्यसलाई चाहिँ हटाएर हाम्रो पनि बोली तल निम्न वर्गको पनि अहिले हामी चाहिँ भन्ने त गर्छौँ, हामी लोकतन्त्रमा गणतन्त्रमा जनताको छोरा राष्ट्रपति हुनु पाउनुपर्छ भन्ने एकदम राम्रो कुरा, त्यही सोचमा म लागेको। जनताको छोरा पनि माथि गएर चाहिँ जनताको छोरासँग पनि त्यो क्षमता छ होइन, त्यो बुद्धि त्यो छ, एजुकेटेड छ, उसले भने उसँग त्यो छ भने ऊ ज्ञान छ भने, एउटा सरकार चलाउने ज्ञान छ र राज्य चलाउने ज्ञान छ भने उसले पनि राष्ट्रपति हुनु पाउनुपर्छ भन्ने ठिक हो, म मान्छु। तर यहाँनिर चाहिँ उल्टो के भइदियो भने त्यही आशाले मैले समाजलाई चाहिँ हेरेर समाज परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ यहाँ म के भन्न चाहन्छु भने त्यही उसले चाहिँ म लागि परेको हो पार्टीमा। तर हेर्दाखेरि यहाँको जुन एउटा चुनावी प्रणालीहरू होइन, निर्वाचन प्रणाली खराब छ। त्यो चाहिँ राष्ट्रपति जनताको छोरा हुनु पाउने भन्छन्, राष्ट्रपति हुनु प्रधानमन्त्री हुनको लागि अब चुनावमा जानु पर्यो। अब चुनाव जाँदाखेरि यहाँ करोडौँ खर्च गर्नुपर्ने, अनि एउटा तलको त्यो निम्न वर्गको जनताको छोराले त्यो खर्च गरेर लड्न सक्छ? त्यही कारण त्यही अवस्था चाहिँ मेरो भएको हो। किनभने म लडेँ, दुई तिन खेप स्वतन्त्र उम्मेदवार भएर म लडेँ दुई खेप होइन,
एकचोटि वडा अध्यक्षमा लड्नुभयो,
तर त्यही भएको म खर्च गर्नु नसक्ने, मेरो खालि आवाज र बोली र आवाज र बोलीले चाहिँ जनतालाई के गर्न सकिन्छ त वडालाई होइन, या परिवर्तन। किन परिवर्तन भन्ने कुरो त पहिला वडा स्तरबाट नै परिवर्तन गरेर जानु पर्यो होला होइन। एउटा वडा कसरी एउटा सञ्चालन गर्ने, वडामा चाहिँ कस्ता कस्ता समस्याहरू हुन्छन्, त्यो समस्याहरू कहाँ कहाँबाट गएर कसरी कसरी चाहिँ त्यो समस्या समाधान गर्नु सकिन्छ भन्ने कुराहरू अब स्थानीय सरकार सञ्चालन ऐन 2074 कति कतिको त्यो किताबले पनि त्यहाँनिर त्यस्तो उसले पनि बताइराखेको छ होइन, संविधानहरूमै हो छ। अब त्यो अनुसारले काम भइरहेछ कि छैन, त्यो अधिकार कति छ वडालाई, वडा अध्यक्षलाई, त्यो कुरो चाहिँ जनतालाई बुझाउनु पर्यो पहिला। जनता जबसम्म सचेत र होइन चेतनशील हुँदैन तबसम्म एउटा वडा अध्यक्षले त्यो वडा खाइराख्छ। त्यसकारण मेरो भनाइ चाहिँ त्यही हो कि पहिला जनताको अरू तपाईँको यो चाहिँ भौतिक पूर्वाधार विकासहरू सँगसँगै चेतनाको विकास पनि हुनुपर्छ जनतामा, हैन? बौद्धिक विकास हुनुपर्यो, बौद्धिक विकासको निम्ति पनि बजेटहरू छुट्टिनुपर्छ। अनि यो विकास, बौद्धिक विकास भइसकेपछि जनताले आफै आफ्नो राम्रो मान्छे चुन्न सक्छ भन्ने चाहिँ मलाई लागेको। त्यही कारण यो प्रणाली नै खराब भएको कारणले पनि यसलाई चाहिँ बदल्नुपर्छ कि भनेर चाहिँ ग्रास लेभलबाटै लागेको म।
भनेपछि त तपाईँले 2036 को जनआन्दोलन पनि तपाईँले जनमत सङ्ग्रह पनि भोगिसक्नुभयो, 46 भोग्नुभयो होइन, 62 भोग्नुभयो, 62 63।
हजुर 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 हजुर
यहाँसम्म आउँदा तपाईँले अघि पनि दलसँग अलिकति असन्तुष्ट जनाउनु भयो।
हजुर।
दलहरूले तपाईँहरू जस्तो राम्रो व्यक्तिलाई ठाउँ नदिनुको कारण चाहिँ के रहेछ?
कारण तपाईँको मैले अनुभव गरेको र मलाई परेको कुरामा चाहिँ के रहेछ भने दलभित्र पनि कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ त्यो व्यक्ति व्यक्तिको आफ्नो आफ्नो गुट हुँदो रहेछ। अनि फरक मत यसरी हुँदैन भनेर हामीले फरक मत राख्न थालेपछि र हाम्रो कुरा अब यसलाई हामीले टिकट दिएर पठायौँ भने एक त पैसा पनि छैन, चुनावको लागि खर्च चाहिन्छ, अर्को कुरो यसले फरक मत जहिले राख्छ होइन, र हामीलाई यसले कुनै कुरो सोध्दैन पनि भन्ने। अब म नेता मोल्ने मान्छे चाहिँ होइन, म नेता मोल्ने भएको भए म पहिला नै माथि पुग्ने थिएँ, किनभने मेरो शक्ति भनेको त म एउटा राजनीति गर्ने व्यक्ति भइसकेपछि मेरो शक्ति भनेको त जनता हो। जनताको कुरो नसुनेर म पार्टीको मात्रै र नेताकै मात्रै कुरा मैले सुन्न थालेँ भने मलाई जनताले जिताएर ल्याएको कुरोमा जनताले त्यो कुरो त पाउने भएन, त्यो मसँग जुन आशा गरेको छ त्यो उसले त्यो आशा अनुसारको काम त पाउने भएन। परेका समस्याहरूको होइन, बजेटको बाँडफाँड एउटा चाहिँ सब ढङ्गमा चाहिँ यसरी गर्नुपर्छ भनेर जुन चाहिँ उहाँहरूले चाहिँ म माथि विश्वास गरेर मलाई मत दिइसकेपछि मैले त उहाँहरूको कुरा सुन्नुपर्छ। जनताको कुरा सुन्नु नसकेपछि त्यो चाहिँ जनप्रतिनिधि हुन्छ जस्तो मलाई लाग्दैन। जनप्रतिनिधि त जनताको कुरा सुन्नु पर्यो, तर यहाँ त उहाँहरू चाहिँ के भन्नुहुन्छ भने पहिला पार्टीको कुरा सुन्नु पर्यो, पहिला हाम्रो नेताको कुरा सुन्नु पर्यो। म नगरको चाहिँ सभापति, म जिल्लाको सभापति, म त केन्द्रको सभापति, यो प्रकारले भएर अनि हामीलाई जबरजस्ती लादिएपछि त्यो चाहिँ तानाशाही जस्तो मलाई लाग्यो र मलाई चाहिँ पार्टी ठिक लागेन। किनभने मैले हेरेँ काङ्ग्रेसमा बस्दाखेरि काङ्ग्रेसले भन्नुहुन्छ म माओवादीले दुःख दिएको मान्छे म, अब मेरो हात पक्रेर काङ्ग्रेसले माओवादीमा भोट हाल भनेर लिएर जान्छ। अनि उहाँहरूको जबरजस्तीले मलाई इच्छै छैन भने आखिरी उनीहरूको कुर्सीको लागि त तपाईँको एउटा तपाईँको उत्तरी ध्रुव एउटा पश्चिम के भएको दुइटै फेरि मिल्दो रहेछ नि त होइन। एउटा टाउको मल तोक्ने पनि अनि एउटा टाउको मल तोक्ने, एउटा टाउको लुकाएर चाहिँ लुकी हिँड्ने पनि आखिरी एक हुँदो रहेछ उनीहरूको आफ्नो फाइदाको लागि। भनेपछि हामीले उहाँको फाइदाको लागि मात्रै हिँड्ने होइन, हामीले समाजमा हामी छौँ, हामी त तल्लो स्तरको हौँ, हामी गाउँ कसरी बनाउने भन्नेमा मात्रै ध्यान। त्यही कारण पहिला गाउँलाई नै जगाउनुपर्छ भन्ने हिसाब किताबले म चाहिँ के भन्छु नि, अब यस्तो प्रकारले अब यो गाउँ समाजले जुन हामीलाई चाहेर चाहिँ हामीलाई मत दिएको छ त्यो अनुसारले जाने हो। र मलाई चाहिँ चित्त नबुझेको कारण पनि त्यही हो। पार्टीसँग चाहिँ म अलिकति
भनेपछि अहिले तपाईँ कुनै पनि दलमा आबद्ध हुनुहुन्न, किन छोड्नु?
म छुइनँ, म कुनै पनि दलमा छुइनँ होइन। यस्तो अब हामीले अघि मैले भनिहालेँ नि, हामी त एउटा तपाईँको अहिले त समाजको एउटा ड्राइभर हौँ होइन। समाजलाई मैले कता लानुपर्छ भन्ने कुरो स्ट्रिङ मेरो हातमा छ, त्यही भएर मैले समाजलाई चाहिँ एउटा थोरै समाजलाई भए पनि म यसलाई एउटा टिएलओको अध्यक्ष भएकोले पनि म एउटा चाहिँ त्यो टोलको नेतृत्व मैले गर्दै गरेको हुनाले म त एउटा त्यो टोलको एउटा गाउँको ड्राइभर हो नि त। अब मैले त्यो ड्राइभ गर्दै गर्दा त्यो टोलले गाउँले त्यहाँ बसोबास गर्ने व्यक्तिले मसँग के आशा गरेको हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ म ड्राइभरले मलाई म चलाउँदैछु साधन एउटा भने उहाँहरूले त मलाई त्यो गन्तव्यमा हाम्रो गन्तव्यमा पुऱ्याउँछ कि पुऱ्याउँदैन भनेर म माथि त आशा गरेको हुन्छ नि त। र म त्यो गन्तव्यमा पुऱ्याउन सक्छु, सुरक्षित अवतरण गराउन सक्छु, उहाँलाई त्यहाँसम्म पुऱ्याउन सक्छु भन्ने हिम्मत गरेर जाने हो। तर यहाँ त कस्तो भने पार्टी त एउटा म त गाडीको एउटा साधनको रूपमा सम्झिन्छु, तर त्यो ड्राइभर त्यो गाडीलाई हाँक्ने त्यो हामी त्यो विराटनगर जानु छ होइन, एउटा गाडीमा हामी बस्यौँ, तर गाडी राम्रो छ, ड्राइभर चाहिँ तपाईँको भङ्गा छ भने त हामीलाई त तिन कुनेमै लगेर चाहिँ एक्सिडेन्ट गराइदिन्छ नि त। त्यही कारण यो पार्टी जे जस्तो भए पनि मलाई लागेको यो पार्टीलाई हाँक्ने ड्राइभर जो छ यिनीहरू खराब छ। त्यो कारण म यो खराब उसमा चाहिँ म यात्रा गर्दिनँ अब भनेर मैले यो यात्रै क्यान्सल गरेको। बरु म एउटा यता जनताको काम गरेर जनप्रिय भएर होइन, जनतासँग लागेर बरु जनतालाई त्यो उहाँहरूको गन्तव्यसम्म पुऱ्याउँछु। किनभने उहाँहरूको गन्तव्य भनेको घाँस बाँस कपास होइन, अथवा स्वास्थ्य शिक्षा यिनै त हो नि। आज तपाईँको हेर्नुहोस् त, एउटा सिटामल खानु नपाएर बिचरा गरिबहरू मरिरहेछ। गरिबी के हो भन्ने कुरो त मैले देखेको छु, नेताहरूले देखेको छैन। म त एक एकवटा घरमा तपाईँको सुकुम्बासी साथीहरूको घर घरमा गएर बसेर खाना खाएर होइन हिँडेको मान्छे, उनीहरूसँग उनीहरूको के के छ दुःखहरू भनेर हिँडेको मान्छे। मैले सुकुम्बासी एरियामा धेरै काम गरेको मान्छे पनि मलाई थाहा छ गरिब भनेको। आज तपाईँको बेलुका बिहान उठेर गएको मान्छे भरे बेलुका आउँदाखेरि बिहान भोकै र अनि बेलुका कमाएको पैसा ल्याएर बेलुका छोराछोरीलाई खुवाएर पकाउने यस्तो खालको अवस्थाको मान्छेहरू पनि छ। त्यस्तो मान्छे बिमार भयो भने के हुन्छ होला होइन? त्यही कारण त्यो मान्छे बिमार भइसकेपछि उसले सिटामल टप्लेट पनि किनेर खानु पैसा छैन उनीहरूसँग होइन। त्यो समस्याहरूको चाहिँ ठाउँमा पुगेर त्यस्ताहरू नीति निर्माणहरू गर्नुपर्छ भनेर चाहिँ मैले पार्टीमा नि कति ठाउँ फरक मतहरू राखेँ मैले। अनि उहाँहरूको समस्या भनेको पानी होला होइन, तटबन्धनहरू होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। उहाँहरूलाई भोट ब्याङ्क मात्रै बनाउने होइन भनेर भन्दाखेरि चाहिँ अब यसले हामीले भनेको कुरो नमान्ने भन्ने हिसाब किताबले उहाँहरू जनतामा नआउने, त्यो गाउँमा एउटा लिडर राखिदिएपछि त्यो लिडरले त्यो गाउँलाई कब्जा गरेपछि त्यो लिडर मार्फतबाट चाहिँ चुनाव जित्ने, यो खालको भोट ब्याङ्क चाहिँ बनाउनु उहाँहरू चाहनुभयो। मलाई चाहिँ त्यो चाहिँ पच भएन होइन, त्यो अपच भयो। त्यसले गर्दाखेरि मैले पार्टीमा लागेर काम गर्नुभन्दा बरु स्वतन्त्र रहनु राम्रो हुन्छ। अब स्वतन्त्र अब मैले जुन प्रकारको हिँड्नुपर्छ भन्ने एउटा मेरो विचार थियो, त्यो विचारसँग ठ्याक्कै तपाईँको अहिलेको मेयर हर्क साम्पाङ राईज्यूसँग मेरो मेल खायो। त्यो भएकोले गर्दाखेरि म उहाँको पछि पछि अहिले हिँडिरहेको छु। कतिले भन्छ होला अब उहाँ अब 84मा यस्तो उस्तो भन्ने कुराहरू छ होइन। अब त्यो त तपाईँको 84मा चाहिँ तपाईँको योलाई बदल्नुपर्छ भन्ने खालको जोस जाँगर भएको युवाहरू आइदियो भने त हामीहरू थन्को लागेर उहाँलाई पनि सघाउनु पर्ने हुन्छ होइन, कुर्सीकै मात्रै होइन नि त। अब
खासमा अब टिएलओ हाँकिराखेको टिएलओ अध्यक्ष अरुण कट्वालले ओडा हाँक्ने चाहिँ एउटा चाहिँ जिम्मा पाएछ भने ओडामा के के गर्छ?
हजुर, वडामा मैले हेरेको त तपाईँको धेरै कामहरू छ। हेर्नुहोस्, अब वडामा आएको बजेटले वडालाई धान्न पनि सक्दैन अहिले म हेरिरहेको छु होइन, किनभने धेरैवटा टोल बस्तीहरू छन्, सडक बनाउनु पर्यो, ड्रेन बनाउनु पर्यो, यस्तो छ। अब यो चाहिँ त्यो बजेटले नभ्याएपछि अब कसरी गर्ने भन्ने कुरामा चाहिँ भिजन हुनु पर्यो। जो अहिले तपाईँको मेयर साहबले गरिरहनु भएको छ, जनशक्ति त आउने रहेछ नि त। तपाईँको घर अगाडि उफ्रि निक्लिनुहोस् त, तपाईँको पनि श्रम अलिकति पसिना बगाउनुहोस्, हामी पनि अलिकति बगाउँछौँ र तपाईँको घर अगाडि हामी चाहिँ राम्रो चिल्लो बाटो बनाउँछौँ भनेपछि त घर लौटी निक्लिने रहेछ नि त, देखियो नि त। त्यो पनि एउटा हो। यहाँ बजेट थोरै बजेटले धेरै काम हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हो कि। त्यही कारण यहाँ 1 करोड छुटेर आयो भने 4 करोड काम गर्नु सकिन्छ भन्ने मलाई चाहिँ पुरा आत्मविश्वास छ, म सक्छु भन्ने होइन। त्यसको पनि हो। अब अरू कुराहरू हामी महिला दिदीबहिनीहरूलाई पनि हामी खालि त्यो पार्टीको झन्डामा मात्रै हामीले सीमित गर्नु हुँदैन। म देखिरहेको छु समस्यै समस्या छ महिलाहरूको पनि, बालबालिकाहरूको समस्यै समस्या छ। अब समाधान गर्नको लागि थोरै बजेट छुट्याएर अनि यसो गरेर त्यो एउटा के भन्छ त्यसलाई फर्मेलिटी पुरा गर्ने मात्रै भइरहेछ, त्यस्तो होइन। त्यो त्यहाँ आइसकेपछि त्यस्तो कामहरू बन्द गर्नुपर्छ, त्यो फर्मेलिटी पुरा गर्ने काम बन्द गर्नुपर्छ। त्यो चाहिँ चौहाट हो होइन। दिगुलो काम गरौँ, बरु 1 वर्ष नभए 2 वर्षमा गरौँ, तर दिगिलो काम गरौँ, त्यसले जनतामा फाइदा होस्, जनता चेतनशील होस्, त्यस्तो खालको गर्नुपर्छ। अब त्यो कामहरू गर्नेछु म होइन। अनि अर्को कुरो तपाईँको अब यहाँ वृद्धहरू भनेको उहाँहरू अब हाम्रो चाहिँ पूज्यहरू हुनुहुन्छ, होइन। अब हामी पनि वृद्ध हुँदैछौँ, पालो त हाम्रो पनि आउँछ र हाम्रो मुनिको पनि आउँछ। त्यसले गर्दाखेरि त्यो एउटा लाइन बसाउनु पर्यो कि वृद्धलाई सम्मान गर्ने, बालबालिकालाई माया गर्ने, समाजलाई यसरी सबैसँग मिलाएर महिला, बालबालिका, वृद्ध सबैलाई मिलाएर एउटा स्वच्छ तपाईँको समाज बनाएर लाने मेरो इच्छा हो। किनभने यहाँ वृद्धहरूको सम्मान भएको देख्दिनँ। एउटा अलिकति यङ 14, 15, 16, 18 वर्ष पुगेको, 20 वर्ष पुगेकोले उहाँहरू चाहिँ हामी हो यहाँको, उहाँहरू चाहिँ होइन, होइन भन्ने जुन प्रकारको उहाँहरूको युवाहरूको सोच छ नि, योलाई सबैलाई मिलाएर सबैलाई सम्मान गर्दै, माया गर्दै, बालबालिकालाई माया गर्दै, बुढापाकालाई सम्मान गर्दै, वृद्धहरूलाई सम्मान गर्दै, महिलाहरूलाई पनि सम्मान गर्दै गयौँ भने एउटा तपाईँको एउटा सभ्य समाज बन्छ जस्तो मलाई लाग्छ। त्यसबाट पनि मेरो ध्यान जानेछ त्यहाँ।
भनेपछि अहिले जसरी चलिरहेको वडा अध्यक्षहरूको कार्यविधि कार्य सञ्चालन छ त्योभन्दा तपाईँको फरक हुन्छ।
हजुर हजुर, पृथक एकदम हुन्छ। त्यसकारण त्यो हुनु पनि पर्छ। किनभने म हेर्छु वृद्धहरू तपाईँको न बस्ने ठाउँ छ है, न घुम्नु उहाँहरूलाई उयो छ, न सम्मान छ। अब यसो बर विपलतिर गयो, अब म बच्चासँग पनि म ठिकै छु, बच्चाहरूसँग मसँग 14-15 वर्षको केटाहरू पनि दिदीबहिनीहरू पनि उत्तिकै म माया गर्छु, उत्तिकै सम्मान गर्छु होइन। वृद्धहरूलाई पनि उत्तिकै सम्मान गर्छु, उहाँहरूको कुरा सुनिदिन्छु, बरको फेदमा बसेर उहाँहरूको कुरा सुनिदिन्छु। अनि महिला बच्चाहरूको तिमीलाई यसो यस्तो भयो यसो त्यहाँनिर गएर ज्ञान बुद्धिको कुरा गरिदिन्छु। भेला भइरहेछ भने बसेर एकछिन भान्जा भान्जीहरू भन्छु, गफ गर्छु होइन। महिला दिदीबहिनीहरू भने महिला दिदीबहिनीलाई पनि यो यो गर्नुपर्छ, यसो गर्नुपर्छ। महिला दिदीबहिनीहरूलाई पनि एकीकृत बनाएर तपाईँको श्रमदानको कामहरू गरिरहेछौँ हामी, समाज परिवर्तनको लागि हामी सुरु गरिरहेछौँ। यसरी सबैलाई समेटेर गयो भने एउटा सभ्य राम्रो एउटा समाजको चाहिँ सिर्जना हुन्छ जस्तो मलाई लागेको छ। त्यो चाहिँ मैले सोचेको पनि छु। यहाँनिर दल होइन चाहिँ हामी एक हौँ भनेर चाहिँ गर्नुपर्छ। यहाँ जाति र पार्टी हेर्नु थाल्यो भने चाहिँ फेरि तपाईँको केही पनि हुँदैन। यहाँ
अब अरुण सर होइन, अघि अलिक अगाडि तपाईँले कुरा उठाउनु भएको थियो गरिब सुकुम्बासी बस्ती पिछडिएको वर्गको लागि अहिले नेपालमा सर्वहारा जनताको लागि भनेर चाहिँ पार्टीहरू खोलिएको छ। ती पार्टीहरूको नजरिया अथवा उनीहरूको हेर्ने दृष्टिकोण ती सर्वहारा जनता, ती गरिब बस्ती, पिछडिएको बस्ती टोल टोल गाउँ गाउँमा पुगेको छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
मलाई चाहिँ त्यो चाहिँ लाग्दैन टोल टोलमा। त्यो टोलका टोले नेताहरू भन्छन्, जस्तो अहिले हामीलाई पनि टोले नेता भन्छन्, त्यस्तोहरू चाहिँ के गर्नुपर्छ। किनभने उहाँ चाहिँ हाम्रै गाउँको मामा हो, हाम्रै गाउँको चाहिँ काका हो, हाम्रै गाउँको दाजु हो, समस्या परेछ भनेर यसो टोलका मान्छेहरू बसेर समस्या समाधान गरिदिने, उहाँलाई चाहिँ यसो मलमपट्टि गरिदिने उहाँको दुःखमा, त्यो चाहिँ हुन्छ। तर यो जतिसुकै तपाईँको यो तानामाना बुनेर भए पनि यहाँ न राष्ट्रको आँखा पुगेको छ, न तपाईँको के भन्छ स्थानीय सरकारको आँखा पुगेको छ, म पुगेको जस्तो लाग्दैन। खालि के छ भने त्यहाँ पनि दलै दल दलै दल भएकोले गर्दाखेरि अब त्यो दलको पो हो कि ऊ दलको पो हो कि कुन दललाई भन्ने यो मात्रै भइरहेछ।
सँगैसँग
तर हाम्रो हो भन्ने कुरामा चाहिँ कसैको पनि दिमाग आएन। त्यो काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, त्यो सबैको जनता हो। तर उसले खुसीले मतदान गर्नु पाउनु पर्यो नि। एक दिन अर्को ठाउँ मतदान गरेको हिसाबले उसलाई चाहिँ त्यो पार्टीबाट उसलाई बाइकआउट गरेर उसले त्यो नसघाउने काम गर्छ। त्यो त तपाईँको एउटा राम्रो भएन होइन। मैले त उसको मन जित्नु पर्यो नि त, उसको काम गरिदिनु पर्यो, समस्या समाधान गरिदिनु पर्यो, मलमपट्टि गरिदिनु पर्यो, अनि पो मन जित्नु नचाहने। अनि एउटा चाहिँ तपाईँको त्यो गाउँको लागि टोललाई एउटा टोले नेता राखिदियो, अनि उसलाई कति खर्च पठाउनुपर्छ पठाइदियो पार्टीले। म त यो हेरिरहेको छु नि, म धेरैवटा पार्टी हेरिसकेँ नि, पठाइदियो अनि त्यो लगेर आफूले चाहिँ मोजमजा गरौँ होइन, थोरै थोरै यसो बारेर ऊ आएको मतदानको बेलामा चाहिँ बोलायो होइन, निर्वाचनको बेलामा चाहिँ अगाडि बढायो। निर्वाचन सकेपछि, निर्वाचन सकेको भोलिपल्टदेखि तपाईँको उहाँहरूको इज्जत हुँदैन। त्यही कारण म जनतालाई पनि के भन्न चाहन्छु भने आफ्नो इज्जत आफूले राख्नु जान्नुपर्छ होइन। मैले कस्तो मान्छे चुन्दैछु भन्ने कुरा त पहिला हेर्नुपर्छ, बुझ्नुपर्छ। पहिला मैले चाहेको मान्छे चाहिँ हो कि होइन त उहाँ भनेपछि जाउँ, तर उसले कति दिँदैछ, उसले कति खुवाउँदैछ भन्नेपट्टि लाग्यौँ भने अझै योभन्दा पनि ठुलो हामी दुर्घटनामा पर्छौँ, हामीले दुःख पाउँछौँ। हामी त पायौँ पायौँ, अब हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। त्यसैले म सबै हाम्रा चाहिँ सुकुम्बासी एरियामा बसोबास गर्ने, अव्यवस्थित बसोबास गर्ने सम्पूर्णलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने हामीले समयलाई चिन्नु सक्नुपर्छ होइन। समय तपाईँको आएपछि यो के भन्छ, कमलको फुल त हामी देख्दैनौँ नि, त्यसको जरा त पानी मुनि हुन्छ नि त। समय आएपछि त त्यो आखिरी पानी माथि नै आएर फुल्नुपर्छ नि। त्यस्तै अब समय आएपछि त्यो कमललाई फुलाउने हो कि के गर्ने हो, त्यो तपाईँहरूको हातमा छ। र तपाईँहरूले यो जान्नुपर्छ। त्यो तपाईँहरूलाई हामीले बुझाउने काम मात्रै गरेका छौँ। आज हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई त्यो बुझाउनको लागि धरानका जनतालाई बुझाउनु 10 वर्ष लागेको थियो होइन। 10 वर्ष, अब 10 वर्ष पछाडि अब उहाँ धेरै जनताले बुझिसकेको मैले महसुस गरेँ, किनभने 10 वर्ष पछाडि मेयर साहबले चाहिँ विजय हासिल गर्नुभयो। त्यो उहाँको 10 वर्ष अगाडिदेखि लागेको चाहिँ लागि परेको, जनतालाई जगाउन लागि परेको चाहिँ प्रयासले चाहिँ आयो भयो। त्यस्तै म उहाँहरूलाई त्यही भन्न चाहन्छु कि अब समय ढिलो नगरिकन चाहिँ हामीले जाग्नुपर्छ, मात्रै परिवर्तन हुन्छ। किनभने एउटा नेताले अगाडि बढेर परिवर्तन गर्नु सक्दैन, त्यसलाई साथ हुनुपर्छ पछाडि र त्यसलाई दिनु पर्यो। तपाईँको एउटा युद्धमा जाँदा पनि त युद्धमा खाली हात पठायो भने हुन्छ, खाली पेट र खाली हात गर्ने। त्यही कारण युद्धमा अगाडि नेतालाई पठाउने हो भने उसलाई उहाँहरूको जनताहरूको हातमा, हाम्रै हातमा पनि छ होइन। त्यो गोली गट्टी बारुद चाहिँ 5-5 वर्षमा एकपल्ट आउँछ हातमा। गलत मान्छेलाई नदिउँ, सही मान्छेलाई दिउँ होइन। बन्दुक त बन्दुकै हो नि, सही मान्छेलाई दियो भने हाम्रो गार्ड गर्छ, गलत मान्छेलाई दियो भने के गर्छ, डाकाले भेट्यो भने त हामीलाई मार्छ। त्यही कारण हामी कसलाई दिँदैछौँ त त्यो हाम्रो हतियार भन्ने कुरा चाहिँ जनताले बुझ्नु पर्यो। बुझेर मात्रै त्यो हाम्रो अधिकार, जनताको अधिकार प्रयोग गर्नको लागि चाहिँ त्यस्तो एउटा सक्षम मान्छेलाई चुन्नुहोस्, दिनुहोस्, बुझेर दिनुहोस्, धेरै सम्झिनुहोस्, बुझ्नुहोस्, हतारिएर चाहिँ आफ्नो मतदान नगर्नुहोस्, यही भन्न चाहन्छु।
अब तपाईँले त्यो समयदेखि यो समयमा आउँदाखेरि नेपालमा देश र जनताको लागि काम गर्ने नेता देख्नुभयो कि भएन?
मैले अहिलेसम्म चाहिँ मैले हेर्दै आएँ होइन। अब तपाईँको नगरपालिकामा पनि मैले भनिहालेँ त, तपाईँको मैले देख्नु चाहिँ मैले तपाईँको हेर्नुहोस् धेरै मैले यो केदार प्रसाद खनाल होइन, उहाँ चाहिँ शम्भु भन्ने खनाल, शम्भु खनाल यहीँ हुनुहुन्थ्यो, उहाँकै चाहिँ ऊ हो। अनि त्यहाँदेखि देखेको हो, तर म त्यतिखेर अलिकति अज्ञान थिएँ किनभने म अलिक सानै थिएँ। पछि मैले कृष्ण कुमार राई जब प्रधान पञ्च हुनुभयो अनि उहाँलाई पनि भेटेँ, मैले उहाँलाई प्रधान पञ्च हुँदा मैले उहाँलाई पनि भेटेँ, उहाँको कार्यकाल पनि हेरेँ, उहाँ मन्त्री पनि हुनुभयो, उहाँको कार्यकाल पनि हेरेँ। त्यस पछाडि आउँदै आउँदै तपाईँको सबैको हेरेँ मैले, तर नेतृत्व धरानले नपाएकै हो। मैले अलिकति राम्रो विचार र भिजन भएको मान्छे भनेको देखेको त्यतिखेर ध्यानबहादुर राई मेयर साहब हुनुहुन्थ्यो। ध्यानबहादुर राईसँग केही थोरै भएको, उहाँले त्यतिखेर धरानको पानीको लागि पनि यो इन्जिनियर दुईजना इन्जिनियर काठमाडौँबाट खानेपानी उसबाट चाहिँ मन्त्रालयबाट लिएर आउनु भएको थियो, उहाँले बोलाउनु भएको थियो। उहाँले त्यो बोलाएपछि विष्णु पादुकातिरको खोला खाल्ची अनि तम्बरसम्म, तम्बर चाहिँ म गइनँ, विष्णु पादुकाको सबै हेराउनको लागि त्यसको नेतृत्व मलाई दिनुभएको थियो। मैले त इन्जिनियरलाई लिएर गएर सबै गरेर एकजना एउटा दाइ हुनुहुन्छ यहीँ हाम्रो विष्णु चोकमा, उहाँलाई चाहिँ खाजा पानी बोक्ने एउटा भरियाको रूपमा हामीले लगेको थियौँ होइन। त्यतिखेर गाडी जाँदैन थियो, हिँडेर गयौँ। उहाँले तपाईँको यो जुन चाहिँ 40-60 भन्ने जुन छ नि, यो ध्यानबहादुर राईको पालामा उहाँले गर्नुभयो होइन। त्यतिखेर धेरै काम गर्नुभयो। अनि काम गर्ने सवालमा डिजाइनहरू गर्ने सहरमा यो तपाईँको सप्तरङ्गी पार्कहरू भयो, उहाँसँग अलिकति भिजन भएको केही गर्नुपर्छ, जनतैसँग मिलेर गर्नुपर्छ भन्ने चाहिँ भावना भएको मान्छे। त्योभन्दा उपरान्त त मैले उहाँसँग केही थियो, त्यहाँभन्दा उपरान्त चाहिँ मैले धेरै देखेँ, मैले सङ्गत पनि भयो, तर त्यत्तिको। बमदेवान त बिचरा, बमदेवानको त अब त्यो लाइनबाटै आएको मान्छे हो होइन। बमदेवानजी त अहिले पनि हुनुहुन्छ, मसँग राम्रै छ उहाँको, म उहाँ सदस्य थिएँ। तर उहाँलाई पनि पार्टीले घेराबन्दी लगाएर काम केही गर्नु दिनु भएन। यो आज यथार्थ कुरा चाहिँ म हजुरको मिडिया मार्फत भन्दैछु। म उहाँलाई काम गर्नु दिनु भएन। उहाँ एउटा कवि, तपाईँको साहित्यकार, अनि त्यस पछाडि साहित्यकार कविहरू कस्तो भावुक हुन्छन् होइन, उहाँ त्यस्तो खालको व्यक्ति राम्रै हुनुहुन्थ्यो उहाँ त्यस्तो होइन। तर उहाँलाई केही साथीहरूले घेराबन्दी राखेर चाहिँ पार्टीले काम अराउनु भयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै उहाँ पछि चाहिँ तपाईँको 46मा आन्दोलनमा प्रतिकार समितिको अध्यक्ष बनाएर उहाँलाई लानुभयो। त्यतिखेर उहाँले पार्टीलाई कुरो राखेको, मलाई अब सिडिओ साहबले यसो यस्तो गर्नुहुँदैछ, मलाई प्रतिकार समितिको राख्दै हुनुहुन्छ, अब पार्टीले के हो सहयोग मलाई गर्ने हो कि नगर्ने हो, सहयोग गर्नुहुन्छ भने मैले त्यहाँ बस्नु परेन, नत्र मलाई त अप्ठ्यारो पाऱ्यो भनेर उहाँ जानुभयो त्यहाँ। त्यही कारण अब धेरैवटा मैले देखेँ, तर त्यति भिजन भएको चाहिँ देखिनँ। धरानको चिन्ता त लिनुहुन्थ्यो होला, तर चिन्ता गरे जस्तो चाहिँ मैले धरानको चिन्ता गरे जस्तो देखिनँ। किनभने धरानमा धेरै छ क्या, मैले धेरैवटा कुरा राखेँ हेर्नुहोस्। मैले वडा नम्बर 11मा म बस्दै गर्दा तपाईँको धेरैवटा यो तर्जुमा गर्ने बेला के भन्छ यो विकास निर्माणका चाहिँ यो आर्थिक तर्जुमा गर्ने बेलामा होइन चाहिँ मैले धेरैवटा कुरा राखेँ। म धेरै नगरमा म नगर स्तरीय अनुगमन समितिको सदस्य पनि हो पहिला, यो के भन्छ जनप्रतिनिधिविहीन हुँदाखेरि त्यतिखेर थिएँ म। तर मैले कुराहरू अब धरानमा खाने यो जुन चाहिँ होटलहरूकै कुराहरू भए, पानीकै कुराहरू भए, यो तपाईँको मासुहरू मासुजन्य जुन चाहिँ छ नि, यो कुराहरूले चाहिँ धेरै बिमारहरू फैलाउँछ धरानमा, र यो खुल्ला रूपमा चाहिँ बिक्री गरिरहेछ। यसलाई चाहिँ एउटा चाहिँ डक्टरले, एउटा पशु डक्टरले यसलाई चाहिँ यो खान लायक छ भनेर चाहिँ त्यसको चाहिँ उयो नगरिकन, प्रशिक्षण नगरिकन होइन, परीक्षण त गर्नु पऱ्यो, त्यो गरेर अनि कस्तो कस्तो किन मैले देखिरहेको थिएँ क्या, एउटा यहाँनिर मैले यहीँ देखेको थिएँ। अहिले अब उहाँ नाम नभनौँ, अहिले उहाँ अलिकति ठुलै पोस्टमा पुग्नु भएको छ। सुँगुर उहाँको 12-13वटा बच्चा बिहाएर मरिदियो। मरिसकेपछि तपाईँको माउ मरेपछि माउ ठुलो झन्डै तपाईँको 80-90 किलोको, अब त्यो त लोभ त हुने भयो फेरि। अब यता गरिबको सुँगुर होइन कति उयो थियो होला। मैले देखेको छु त्यो सुँगुर ल्याएर धरानमा ल्याएर बेचिदियो, बच्चाहरू च्याउ च्याउ त्यतिकै थियो, उसले ल्याएर बेचिदियो। हेर्नुहोस् अब यता ल्याएर तपाईँको व्यापारीले थोर बाउमा दिँदाखेरि उसले पनि किनेर कहाँ लग्यो लग्यो। यो बङ्गलाबारीको एरियाभित्र चाहिँ बिक्री गरेन, रत्नचोकदेखि लिएर तपाईँको बजारसम्ममा कहाँ कहाँ पुऱ्याएको थियो हेर्नुहोस्। अनि त्यस्तो भएकोले त्यस्तो चिजहरू हामीले खाएर हामी रोगी हुन्छौँ, जनता सबै यहाँको चाहिँ रोगी हुन्छ, यसलाई हामीले ध्यान दिनुपर्छ। हाम्रो कामहरू यही हो होइन, जनतालाई को चाहिँ सुरक्षा गरौँ, उहाँको स्वास्थ्यको सुरक्षा गरौँ भन्ने नै हो हाम्रो। अब शिक्षा दीक्षाको लागि अब उनीहरूलाई सुरक्षित होस् होइन, निःशुल्क उहाँहरू चाहिँ अध्ययन गर्नु पाओस् भन्ने कुरा नै हो। यही कुरा लिएर चाहिँ हामीले सिकेर चाहिँ अगाडि बढेको। र त्यही कुरा आँखा अगाडि हुँदाखेरि मैले बारम्बार त्यो बैठकहरूतिर राख्ने कुराहरू थिएँ, यस्तो हुन्छ, यो खुनबाट धेरै रोगहरू लाग्नु सक्छ, त्यसले गर्दा यो डक्टर राख्नुपर्छ नगरपालिकाले पनि भनेर मैले धेरै कुरा राखेँ। अब यो डाँडा काँडा छ हेर्नुहोस्, हरिया यो विष्णु पादुकाको अहिले मेयर साहबको एउटा कार्य उयो छ नि त त्यहाँको, उहाँको यो सुनिमा पारुहाङको, मलाई खुसी लागेको छ। धरान सुन्दर बनाउनुको लागि त डाँडा काँडा पनि सुन्दर बनाउनु पऱ्यो नि त होइन, त्यसले गर्दाखेरि मलाई एकदम राम्रो लागेको छ त्यो। किनभने धरानमा आएर घुम्ने ठाउँ कहाँ छ त? मेरो घरमा पाहुना आउँछ, के छ घुमौँ न भन्दाखेरि अब लगेर बिपीको त्यो वरिपरि पिचमा घुमाइदियो, फर्काएर ल्यायो। त्यसो गर्थेँ म होइन। तर अहिले हामीले धरानमा के छ त घुम्नु जाउँ न त, यसो जाउँ न त माथि श्रम संस्कृति पार्क हेर्नु ठाउँ छ, अब भोलि त्यहाँ हुन्छ होइन।
अब सुनिमा पारुहाङ भएपछि सुनिमा पारुहाङको मूर्ति मात्रै राखेर ठ्याक्क त गर्ने होइन होला, त्यसको त त्यसलाई त डिजाइन गरेर त्यसको त तपाईँको एउटा सुन्दरता त बनाउने होला। अनि त्यो एउटा तपाईँको पर्यटन क्षेत्र पनि भयो। हो यस्तै मैले त्यहाँ के भनेको थिएँ नि, यो डाँडा काँडामा बरु एउटा हामीले होइन प्रदेशको बजेट हुन्छ कि नगरको बजेट सबै मिलाएर केन्द्रीय बजेट सबै बजेट मिलाएर एउटा त्यहाँनिर चाहिँ त्यो लिजमा त्यो डाँडा काँडा लिएर त्यहाँनिर फर्महरू खोलिदिएर होइन त्यहाँ राम्रो राम्रो फलफुलहरू लगाएर पानीको व्यवस्था मिलाएर पानी जति छ त्यो डाँडा काँडामा मिलाएर गऱ्यौँ भने 5,000 10,000 मान्छेले काम पनि पाउँछ होइन।
भनेपछि दाजु अब अहिलेसम्म आइपुग्दाखेरि नगरपालिकाको अहिलेको नेतृत्व कस्तो लाग्छ तपाईँलाई? अहिले मेयर हर्क साम्पाङको नेतृत्व कस्तो लाग्छ?
अहिले त मलाई ठिकै लागेर न म उहाँको पछि पछि हिँडिरहेको छु।
भनेपछि अहिले नेपालको दलहरूमध्येबाट पनि तपाईँलाई मनपर्ने मान्छे चाहिँ हर्क साम्पाङ, तपाईँको मन मिल्ने भिजन मिल्ने पर्यो।
हजुर, किनभने म कम्युनिस्ट विचारधाराको मान्छे, म त्यहाँबाट उत्पन्न भएको मान्छे हो होइन। मैले अध्ययन पनि गरेको, लालबहादुर यताउता अध्ययन पनि गरेको। त्यसले गर्दाखेरि हिजो अब माओसेतुङको पनि हामीले हेरेको, त्यसले गर्दाखेरि त्यो हेरेर त्यो मैले हेर्दै गर्दाखेरि धरानमा एउटा मेरो गुरु, मलाई जुन कम्युनिजम बनाउने गुरु हुन्छ नि, उहाँलाई म मान्छु। उहाँको नाम हो टेकबहादुर मगराती भन्छ। अहिले उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, सायद कमरेडहरूले भुलिसक्नुभयो होला, मैले भुलेको छुइनँ उहाँलाई। उहाँ जहिले पनि म मिडियामा या मलाई कसैले भने म फल्नाको उत्पादन हो भनेर भन्छु कि एउटा देखेको उहाँ हो, आफ्नो सारा सम्पत्ति सकेर है हामीले खानको लागि होइन यो उसमा आएको। उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ पहिलाको होइन, उहाँलाई मैले सहयोग गरेर धेरै सहयोग गरेर जिताउनुमा, अनि उहाँले सेवा सुविधा केही नलिनु भयो, त्यस्तो व्यक्ति आफ्नै सकेर एउटा अहिले अब अन्तिम घडीमा आएर चाहिँ भेटेको कम्युनिस्ट चाहिँ मेरो हर्क साम्पाङ नै हो मैले भेटेको।
भनेपछि अहिले देशले खोजिरहेको, देशले मागिरहेको कम्युनिस्ट चाहिँ हर्क साम्पाङ।
मैले चाहिँ हेर्नुहोस् देखेको उहाँ नै हो।
तपाईँले त यत्रो वर्ष सङ्गत गर्नुभयो नि त होइन? यत्रो वर्ष सङ्गत गर्दा कम्युनिस्टको सङ्गत गर्नुभयो, काङ्ग्रेसको सङ्गत गर्नुभयो, माओवादीको सङ्गत गर्नुभयो, तर तपाईँले चाहे जस्तो मान्छे भेट्नु भएन, नेता भेट्नु भएन।
मैले भेटिनँ। किनभने मैले किन भेटिनँ भन्दाखेरि हामीहरूलाई अरुण दाइ तपाईँ चाहिँ राम्रो एउटा नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, तपाईँले गाउँ चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने, अनि त्यो गाउँले चाहेको कुरो के हो त भनेर त्यो कुरो उहाँ गएर राख्दाखेरि चाहिँ त्यो कुरोको चाहिँ सुनवाई नहुने भएपछि मलाई अलिकति, किन फर्केर पनि जानु पऱ्यो नि त हामी। ल ठिक छ आज हार्यौँ त अरे, अनि हामी हारिसकेपछि फर्केर नजाने, जितेपछि पनि नजाने, हारेपछि पनि नजाने भनेपछि कहिले जाने त भन्दा 5 वर्ष पछाडि फेरि जाने। त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। त्यस्तो 5 वर्ष पछाडि जनता घरमा जाने नेताहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ होइन। जनताले चाहेको कुरो यो हो, जनताले मलाई यति कारणले यहाँ पठाएको हो र म जहिले पनि जनता घरमा पुग्नुपर्छ भन्ने खालको भावना भएको मान्छे चाहिँ ल्याउनुपर्छ, त्यस्तो मात्रै कम्युनिस्ट हुन्छ भन्ने मेरो हो। किनभने मेरो साहबलाई म दुई चारवटा कुराहरू राखेँ होइन, त्यतिखेर म अलिकति काहीँ पनि नगएर चुपचाप बसेको थिएँ। उहाँले भनेको तपाईँको 24 घन्टाभित्र 48 घन्टाभित्र त्यो काम उहाँलाई जनप्रिय काम लाग्यो भने गरिदिइहाल्नु हुने क्या, जनतालाई फाइदा छ यो काममा, यो मान्छेले ल्याएको कुरा भनेपछि गरिदिइहाल्नु हुने क्या। त्यो गरेपछि मलाई कस्तो लाग्यो भने अब धरान चाहिँ उहाँको चाहिँ नेतृत्वमा हो भने पक्का धरान चाहिँ बन्छ भन्ने मलाई लाग्यो र म पछाडि लागेँ उहाँकोसँग, किन हामीले चाहेको कुरा हो नि त। हजुर हजुर
अहिले यसरी पछ्याउनु भएको छ। कतिपय मान्छेले त हर्क साम्पाङको टाउको राखेर राजनीति गर्ने वातावरण पनि बनाउँदैछ अहिले, होइन?
हो, यो देखिरहेको छु, मैले देखिरहेको छु यो त। हजुर
कतै तपाईँको पनि त्यो धारणा त होइन?
म त्यस्तो छैन, म हेर्नुहोस् उहाँले मलाई कस्तो रूपमा हेर्नुहुन्छ होइन त्यो म जान्दिनँ, किनभने उहाँसँग मेरो यसरी बसेर कहिले पनि कुरा भएको छैन।
भने जस्तै जसरी अरू स्वार्थी मान्छेले टाउको बेचेर हर्क साम्पाङमाथि राजनीति गर्छ, त्यो चाहिँ अरुण कट्वालले
मबाट हुँदैन, त्यो मबाट हुँदैन। बरु म त्यसो भने म अलग्गै निक्लिहाल्छु, निक्लेर म चुपचाप नै बस्छु। किनभने म मेरो उहाँसँग कुरा पनि हुँदैन होइन, मेयर साहबसँग खालि कुरा के हुन्छ भने तपाईँ त्यहाँ गइदिनु पऱ्यो, त्यो चाहिँ त्यहाँ मान्छे लगेर कामहरू गरिदिनु पऱ्यो भन्ने हुन्छ। त्यो मैले गरिदिने हो, किनभने मलाई पनि त्यो काम चाहिरहेछ होइन। त्यो काम मार्फतबाट चाहिँ मैले चाहिँ तपाईँको समाजसेवा गरिरहेको छु होइन। भोलि गएर त मलाई त त्यो काम भयो भने समाजसेवा भने त के भने समाजसेवाको भोलि गएर म मरेपछि पनि कमसेकम दसौँ हजार रुइदिने मान्छे होस् न, त्यसलाई पो समाजसेवा भन्नुपर्छ। ए फटा गएछ ठिकै भयो भन्ने खालको भयो भने त्यो त राम्रो कुरो भएन। जन्मेर के छ र हजुर, जन्मेर त एक दिन मर्नुपर्छ। त्यो जन्म र मृत्युको बिचमा भएको समयमा राम्रो काम गरेर भोलि गएर कमसेकम दुईवटा आँसु झारिदिने मान्छे त कमसेकम एउटा समाज त बनाऊँ भन्नेमा लागेको मान्छे हो म। त्यही कारण त्यो मलाई कतिले के भन्छ, अब म भन्ने त तपाईँको प्रधानमन्त्रीको छोरी सुजाता कोइराला मेरो यो घरमा आएर मलाई नभेटी जाँदैन थियो धरान आउँदाखेरि। काङ्ग्रेसीहरूलाई सोद्धा हुन्छ हजुर यो होइन, उनीहरूको पार्टीलाई भन्दा नि म त्यतिखेर स्वतन्त्र रूपमा फेरि त्यतिखेर पनि उहाँले मलाई बनाएको काङ्ग्रेस, सुजाता कोइरालाले। तपाईँ एक्लै भए पनि काङ्ग्रेस बनिदिनु पऱ्यो, मलाई काङ्ग्रेसले काम गर्नु दिएन, मेरो बुवालाई गएर पुरा सुनाएर कम्युनिस्टलाई लिएर हिँड्छ भनेर मलाई त बिजोग बनायो भनेर भने चाहिँ म काङ्ग्रेसमा आउँदाखेरि दलबलसहित आउँछु दिदी, म यसरी आउँदिनँ मैले भने। अब हेर्नुहोस् होइन, म फाइदाको कुरा गर्छु चाहिँ। मलाई साथीहरूले भन्यो यतिखेर त सुजाता कोइराला जस्तो प्रधानमन्त्रीको छोरी जस्तो तेरो हातमा छ, जा त केही माग तेरो घरको लागि छोराछोरीको लागि भन्यो। म माग्ने होइन, मैले माग्दाखेरि त म जनता छोराछोरीको लागि माग्छु, त्यो भित्र त मेरो छोराछोरी पनि परिहाल्छ नि। अनि मेरो छोराछोरीलाई लिएर भोलि मैले त्यो गरेको कुरा चाहिँ अर्को छिमेकीले थाहा पायो भने के हुन्छ, म त यहाँ पतन हुन्छु, मलाई पतन हुनु छैन भनेर मैले उहाँलाई कुनै पनि कुरो मैले व्यक्तिगत मागिनँ। मैले मागेँ त तार जाली मागेँ होइन, साबुन फ्याक्ट्रीको लागि माथि सामानहरू मागेँ, विष्णु पादकमा साबुन फ्याक्ट्री खोलेँ मैले, फ्याक्ट्री त्यहाँ चलाएँ, त्यहाँको मान्छेहरूले अझै सामानहरू होला त्यहाँ। थुक्पा फ्याक्ट्री हामीलाई चाहियो भनेर थुक्पाको सामानहरूको त्यो मिसिनहरू किन्ने मागेँ, किनिदिनु भयो, लगेँ विष्णु पादुका। विष्णु पादुकामा यसरी काङ्ग्रेस छिराइदिएँ मैले त्यहाँ। त्यतिखेर काङ्ग्रेस छिर्न सक्दैन थियो त्यहाँ। अहिले काङ्ग्रेस साथीहरूले मसँग आएर यसरी गफ गरोस् त, छिर्नु सक्दैन थियो त्यहाँको, एक पाइला पनि अगाडि बढ्नु दिँदैन थियो। यो माथि गैरी गाउँमा यहाँ साबुन सिकाएँ, यो माथि तपाईँको गैरी गाउँ भन्ने हाम्रो छ नि यहाँ, यो हाम्रो 11को के भन्छ स्वास्थ्य चौकीदेखि माथिल्लोपट्टि गाउँमा त्यहाँ साबुन फ्याक्ट्री, हामी त्यहाँ साबुन बनाउनु सिकायौँ, मेटल्सहरू के के चाहिन्छ त्यहाँनिर त्यो होइन, केमिकलहरू त्यो सबै सिकायौँ त्यहाँ। अनि भगवान् श्रेष्ठ भन्ने तपाईँको टिचर हुनुहुन्थ्यो, त्यस उहाँलाई ल्याएर सिकायौँ। यस्तै चिज मागेँ मैले, गरिबले केही गरी खानुपर्छ दिदी भने, अनि के गर्ने त भन्दा एउटा बुच्चा एउटा भुनी सुँगुर, एउटा घरलाई सुँगुर किन्न नसक्ने दिउँ, ऊ त्यो उसले त्यसलाई बेचेर बेच्ने होइन, ठुलो भएपछि उत्पादन गर्ने, ठुलो भएपछि त्योबाट जन्मेको बच्चा फेरि एउटा ल्याउँ, फेरि अर्कोलाई वितरण गरेर यसरी गर्नुपर्छ दिदी। बोका पाठा दिउँ डाँडामा गर्छ, अम्लिसोको त बिउहरूको लागि बिउ खोज्नको लागि जङ्गलमा जानको लागि बजेट छुट्याइदिउँ, त्यो दिउँ। विष्णु पादुकामा अम्लिसोको के अरे बिउको लागि पैसा दिनुभयो, साबुनको लागि होइन, मैले खालि जनताको लागि मैले मागेँ। त्यसो भएर अहिले पनि केही दुखी गरिब मलाई बुझ्नेहरूले माया गर्नुहुन्छ, उहाँ मान्छे आफ्नो लागि होइन हाम्रो लागि चाहिँ बढ्नुहुन्छ है भनेर माया गर्नुहुन्छ कि।
भनेपछि जसरी हर्क साम्पाङले परिवार बिर्सिनु भएको छ, त त्यसरी नै बिर्सिने मान्छे तपाईँ पनि त्यसरी लाग्नुहुन्छ त्यस्तो।
झन् होइन लाग्दा त त्यसरी लाग्ने हो। तपाईँ देखिहाल्नु मेरो घरको अहिले होइन, मेरो बुढियाको अवस्था कस्तो छ, म उसलाई त्यो बिमारीलाई छोडेर म हिँड्छु। बिहान 7 बजी तपाईँको उसलाई खाजा खुवाइसकेर दबाई खुवाएर हिँड्नुपर्छ हर्कसँग हाम्रो मेयर साहबको अभियानमा त्यसरी जान्छ।
अब यो मेयर हर्क साम्पाङको अभियानले देश बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
देश बन्ने सम्भावना त तपाईँको उहाँ जस्तो तपाईँको हरेक ठाउँबाट आउनुपर्छ, सम्भावनै सम्भावना। हेर्नुहोस्, असम्भव भन्ने कुरो त छँदै छैन, सम्भावनै सम्भावना। किन भन्नुहुन्छ भने यो सम्भव थियो त, सम्भावना थियो त, यहाँ कसैलाई पनि सम्भावना थिएन, तर उहाँ आउनुभयो, अब यहाँ तपाईँको त 25औँ 30औँ वर्षदेखि तपाईँको नगरपालिकाभित्र बजेट त रहेछ नि त, त्यो टिप्पर किन्ने बजेट कहाँबाट आयो? त्यहीँभित्र रहेछ नि त, बाहिरबाट त पठाइदियो होइन, बाहिरबाट त यो पानी सानी यताउताको पठाइदिनु हुँदैछ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो मिडिया मार्फतबाट पानी कोकाबाट पानी ल्याउनु सहयोग गर्नुभयो। अर्को साथीहरूले तपाईँको त्यहाँ श्रम संस्कृति पार्कमा आफ्नै प्रकारले गरिराख्नु भएको छ, उहाँको भिजन राम्रो लागेर गरिदिनु, सबैले सघाए रहेछ नि त। अनि त्यो बजेट त भित्रको बजेट त डोजर आयो दुईवटा, त्यो भित्रको बजेट हो नि त, ट्र्याक्टर आयो भने त्यो भित्र त्यो बजेट चाहिँ कहाँ जाँदो रहेछ त भनेको त स्पष्ट अहिले आयो नि त।
ट्र्याक्टर आयो भनेपछि छर्लङ्ग पार्यो।
छर्लङ्ग त्यो तस्बिर बोलिरहेछ, हामीले के बोल्ने होइन, रहेछ नि त। आज तपाईँको हेर्नुहोस् भराभरी भयो, नगरपालिका त्यस्तो थियो, एउटा दमकल बिग्रेर बसिरहेको हुन्थ्यो होइन, एउटा ट्र्याक्टर तपाईँको चक्का निकालेर यता लडिरहेको हुन्थ्यो, अनि खुल्ला ठाउँ हुन्थ्यो। अहिले भरिभर गाडी राख्ने ठाउँ पाइँदैन त्यहाँ, एउटा उपमहानगरपालिका अब पो उपमहानगरपालिका जस्तो देखियो त त्यहाँ हेर्नुहोस्। त्यसकारण त्यो चिजहरू त्यहाँ रहेछ, आफू नखाने होइन, खानु पनि नदिने भएपछि अनि यहाँ कतिलाई पीडाबोध भइरहेछ कि, पीडा भइरहेछ अहिले होइन। अब त्यो पीडा मान्नु पर्दैन उनीहरूले, म उहाँहरूलाई के भन्छु, पीडा मान्नु पर्दैन, आज अलिकति कमाएर के भयो होइन, तर सही मान्छे त तपाईँहरूले नपाए पनि छोराछोरीले त पायो नि त अब होइन, भोलि भविष्य त छोराछोरीको हेर्नु पऱ्यो नि त, नाता नातिनीको हेर्नु पऱ्यो। अनि उहाँलाई चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ पाइसकेपछि मलाई पनि पछाडि लाग्नु मन लागेर म लागिरहेको छु। तर मेरो विचार के हो, उहाँको विचार के हो होइन, उहाँले मलाई नै चिनिराख्नु भएको छ, म उहाँलाई चिनिरहेको छु। हाम्रो यो प्रकारको कुनै प्रकारको त्यो राजनीतिक गफ पनि हुँदैन उहाँसँग, खालि हामी श्रममा गर्नुपर्छ, काम गर्ने त्यसलाई मात्रै लागेको छौँ। हुँदैन पनि, भोलि पनि हुँदैन। पब्लिकले चाह्यो भने अरुण कट्वाल आयो, पब्लिकले जनताले चाहेन भने जनताले जो चाहन्छ समर्थन गर्छ, बस्छ।
भनेपछि जसरी हर्क साम्पाङले नगरपालिकाको एउटा चाहिँ त्यहाँभित्र हुने गतिविधिलाई ऐना जस्तो छर्लङ्ग, त्यसरी नै अरुण कट्वालले पनि वडा पायो भने वडालाई छर्लङ्ग बनाउँछ।
छर्लङ्गै छर्लङ्ग। त्यो एकदम तपाईँको एउटा किताब जस्तो छर्लङ्ग एउटा सफा किताब जस्तो देखाइदिनुपर्छ क्या जनतालाई। अझैसम्म तपाईँको भन्नुहोस्, म 11को मात्रै कुरा गरिदिनुहोस्, सबै वडामा हेर्नुहोस् अझैसम्म पनि त्यहाँको जनताले यो काम गर्दाखेरि मलाई के के आवश्यकता पर्छ, यो काममा त्यहाँ बजेट हुन्छ कि हुँदैन होइन, त्यो माग्दाखेरि कसरी माग्नुपर्छ थाहै छैन, कसरी माग्ने त। अनि बाठा एउटा आउने, बाठाले चाहिँ लुटेर लगिहाल्ने, अनि लाटा चाहिँ मेरो त 3 वर्ष भइसक्यो केही भएको छैन भन्दै बस्ने। त्यही कारण त्यो कुरो माग्न सिकाउनु पनि पर्छ। त्यो कुर्सीमा बसेपछि त हामी त दिने पो त, सुन्ने पो त होइन, माग्नु आउँछ दिनु पर्यो, कुरा लिएर आउँछ सुन्नु पर्यो, उहाँसँग डिस्कस पनि हुँदैन हाम्रो। त्यस्तो चाहिँ बनाउनुपर्छ वडा भन्ने मेरो। हामी सुन्ने हो जनताको कुरा। हिजोसम्म हामी भाषण गरेर भोट माग्दाखेरि चाहिँ जति भन्ने कुरा भनिसक्यौँ, म आएपछि यो गर्छु त्यो गर्छु, यस्तो हो उस्तो हो, फल्ना पार्टी यस्तो, ढिस्का पार्टी म राम्रो, सबैले मै राम्रो भन्छ होइन, भन्थ्यौँ नि, त्यो भनिसक्यौँ अब। र हामीलाई ल त तपाईँले नै रहेछ त भनेर दिएपछि हामी त्यो कुर्सीमा पुगेपछि अब उनीहरूले आफ्नो कुराहरू राख्नु आउँछ, हामी सुन्ने हो, सक्छौँ गर्ने हो, सक्दैनौँ कहाँबाट ल्याएर गरिदिने हो, त्योपट्टि मात्रै लाग्ने हो वडा अध्यक्षको दिमाग। अब मलाई माग्यो जनताले, अब मेरो वडाकोले म सक्दिनँ, अब मैले कहाँबाट मागेर ल्याउने त, कहाँबाट तिर्ने त, त्यो दिमाग त्यो भिजन हुनु पर्यो। त्यो भिजन मैले कहाँ देखेँ, कसकोमा देखेको छु भन्दा मेयर साहब हर्क साम्पाङ राईको देखेको छु। वडाको बजेट नगरले अब भयो, म नगर दिइरहेको छु, अब यो त ठुलो काम हो, यो चाहिँ अब मैले कसरी चाहिँ गर्ने हो त भनेर उहाँको यो दिमागमा पसेपछि उहाँले जसरी पनि गर्नुहुन्छ।
अब कहिलेकाहीँ कार्यपालिकामा देखिन्छ हामीले भने जस्तो हाम्रो जनताले मागे जस्तो बजेट भएन भनेर टेबल हानाहान पनि गर्छन् वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू। जनताको लागि गरे होला जस्तो लाग्छ तपाईँलाई?
म त जनताको लागि होइन, त्यो चाहिँ पार्टीले निर्देशन दिएर पार्टीको लागि मात्रै गरेको जस्तो लाग्छ। म सबै वडा अध्यक्षज्यूहरूलाई होइन चाहिँ म यहाँ हात जोडेर उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, यो कार्यपालिका बैठक भनेको एउटा त्यहाँ कार्यनीतिहरू बनाउने होइन, निर्माण अब तपाईँको नीति निर्माण गर्ने थलो हो। र त्यहाँ तपाईँको सबैले, अझै पनि म आज के भन्छु, सबै दलका साथीहरूले चाहिँ सबै दलको झन्डाहरू बोकेर गएको हुन्छ। त्यो झन्डा होइन, त्यो घोडा, त्यो सबै तपाईँको कार्यपालिका बैठकको कोठाको बैठक कोठाको बाहिरपट्टि ढोका बाहिर सबैले थन्काएर भित्र स्वच्छ आँखा चिम गरेर धरानवासी र धरानको हितमा हामी के गर्न सक्छौँ त? धरानलाई त हराभरा मुखले मात्रै भन्दैछौँ, हामी कसरी चाहिँ धरानलाई एउटा राम्रो सुन्दर बनाउनु, नगर बनाउन सक्छौँ होइन भनेर। अनि यहाँका चाहिँ जनताहरूको निमित्त हामी चाहिँ एउटा निर्माण चाहिँ को लागि चाहिँ कुनै पनि भौतिक निर्माणहरूको लागि कसरी चाहिँ हामी गर्न सक्छौँ, नीति निर्माण गरौँ, नीति निर्माण गर्ने ठाउँ हो यो भनेर छलफल गरेर धरानलाई सम्झेर, धरानको चाहिँ समस्याहरूलाई सम्झेर चाहिँ नीति निर्माणहरू गर्नुभयो भने राम्रो हुन्छ। त्यो गर्नुहोस्, झगडा नगर्नुहोस्। र अब मेयर साहबलाई पनि म के भन्नु चाहन्छु भने, मेयर साहबले त अब उहाँले आफ्नो पहिलो त राख्ने हो एजेन्डा होइन, त्योमाथि छलफल गर्ने हो। मेयर साहबले दिएको राखेको एजेन्डामाथि राम्रो एजेन्डाहरू छ भने पार्टीका साथीहरूले पनि त्यसलाई राम्रोसँग छलफल गरेर यो यसो गर्दा हुन्छ नि त, कराएर टेबलै ठटाएर मात्रै समाधान हुन्छ। राम्रो एजेन्डा छ भने यो यसो गरौँ नि त मेयर साहब, हामी पनि सहयोग यसमा छौँ भन्नुपट्टि चाहिँ लाग्यो भने धरानको भविष्य राम्रो होला कि, नत्र मैले त धरानको भविष्य यस्तै हो भने पुरै तपाईँको 20वटा वार्डमा चाहिँ वडा के भन्छ स्वतन्त्र उम्मेदवारले जित्यो भने मात्रै यो धरान चाहिँ बन्छ जस्तो लाग्यो। नत्र त अब केही न केही पार्टीले पठाएको हुन्छ होइन। अब उहाँ रहिन्जेल त बा हामी पार्टी नै खतम हुन्छौँ कि भन्ने खालको सोच राखेर हामी खतम हुँदैन। 4 नम्बर वार्डको वडा अध्यक्ष देखिराख्नु भएको छ सबैले होइन, किन खतम हुन्छौँ? उहाँले चाहिँ पार्टीलाई पनि समय दिइराख्नु भएको छ, यता साथीलाई पनि समय दिइराख्नु भएको छ, जातिलाई पनि समय दिइराख्नु भएको छ। मिलेर समय सही कुरोमा दिँदा त हुँदो रहेछ नि त। त्यही कारण त्यसरी आउनु भएदेखि सबै वडा अध्यक्ष त्यसरी आएर चाहिँ पार्टी र जातिभन्दा माथि उठेर आएर चाहिँ धरानको विषयमा चाहिँ सोचेर चाहिँ एजेन्डाहरू ल्याएर होइन त्योहरू चाहिँ पास गर्नुभयो भने राम्रो होला। काम गर्नेलाई काम गर्नु दिनुपर्छ होइन भनेर अब देखिराख्नु भएको छ। हिजो जङ्गलमा जङ्गलमा खोलामा खोलामा भन्दै थियो, अब जङ्गल र खोलाको काम सकेपछि अब सहरमा पस्यो त होइन, जङ्गलको बाघ त सहर पसिसक्यो, जङ्गलको बाघ त अब देखिरहनु भएको छ हाम्रो मेयर साहब हर्क साम्पाङ दाजु होइन, उहाँ त जङ्गलको बाघै थियो। अब जङ्गलको काम सकेपछि त सहर पस्नुभयो त, अब सहर पनि सफा गर्दैछन्, त्यसमा सबैको सहयोग छ। बरु झगडा गर्नुभन्दा आउनुहोस्, सबैले सहयोग गरौँ, धरान बनाऊँ, म यही भन्न चाहन्छु।
अब दाजु अन्तमा छौँ हामी, पार्टी दलको कुरा त धेरै गरियो हामीले होइन।
हजुर हजुर
अब यो सिलसिलामा अहिले मेयर हर्क साम्पाङ पनि पार्टी खोल्छु, दल खोल्छु, एउटा चाहिँ शक्तिमा जान्छु भनेर चाहिँ मरिहत्ते गर्नु भएर चाहिँ एक किसिमको जनताको मनोभावना बुझ्नलाई हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ सङ्गठित भएर चाहिँ अब एउटा दल खोल्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ होइन।
हजुर हजुर।
कतै हर्क साम्पाङले पनि दल पार्टी खोलेर यही अगाडिको पार्टी जस्तो त हुँदैन।
यसमा त धेरै मेयर साहबले पनि धेरै दिमाग चलाउनुपर्छ होइन। उहाँले बुझ्नुभयो होला, हामीभन्दा धेरै बुझ्नुहुन्छ उहाँ, धेरै पढे लेखेको मान्छे पनि हो, राजनीतिक अब विज्ञ मान्छे पनि हो। त्यसले गर्दाखेरि अब उहाँले जुन गर्नुभएको छ मलाई चाहिँ लागेको छ यो कुरो सही छ। किनभने अब मेयर साहबले बदल्ने हो भने होइन, धरानलाई बदल्ने, राष्ट्र बदल्ने हो भने त्यो ठाउँमा पुग्नु त पर्यो जहाँ चाहिँ तपाईँको देशको एउटा चाहिँ तपाईँको संविधान बन्छ होइन, त्यो ठाउँमा त संविधानको हेरफेर गर्न त पुग्नु पर्यो आफ्नो दल लिएर। नगरमा तपाईँको अब आफ्नै दलहरूको चाहिँ फेरि यहाँ चाहिँ तपाईँको एउटा नगरको एउटा चाहिँ तपाईँको नीति निर्माण गर्ने थलोमा पुऱ्याउनु पर्यो, त्यसको लागि त दलै चाहिन्छ। अब दलमा पनि तपाईँको को कस्तो भनेर उहाँले पहिचान गर्नुपर्ने हुन्छ। त्यो पहिचान उहाँले मात्रै सक्दैन, हामीले पनि पहिचान गर्नुपर्छ, हामीले पनि उहाँलाई चाहिँ सल्लाह सुझाव दिनुपर्छ।
अब कतिले हाम्रो सल्लाह मान्नुहुन्न भन्ने म सुन्छु क्या। सल्लाह मान्नको लागि त त्यसमा के हुन्छ भने स्वार्थ नहोस् के। सल्लाह गर्दै गर्दाखेरि त्यहाँ स्वार्थको गन्ध आयो भने त कहाँ मान्नुहुन्छ त उहाँले? यो स्वार्थ यो लिएर आएको छ भन्ने मानेपछि कहाँ मान्नुहुन्छ त, होइन? स्वार्थ गन्ध नआइकन, स्वार्थको गन्ध नआइकन चाहिँ उहाँलाई हामीले सुझाव दियौँ भने पक्कै मान्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँको कहाँ कहाँ के के चाहिँ मानिसहरूले चाहिँ के के कुरोहरू गर्दैछ, खण्डन गर्दैछ, त्यो कुराहरूलाई हामी टिका टिप्पणी गरेर उहाँसँग यो ठाउँ यस्तो हुँदैछ है भन्ने त पुऱ्याउनु पऱ्यो नि त उहाँसँग। अब त्यो अलिक त्यो एउटा त्यो ग्रुप चाहिँ छ कि छैन त्यो मलाई थाहा छैन, म त लागि मात्रै परेको छु काममा, होइन? त्यो ग्रुपहरू हुनुपर्छ। अलिक बौद्धिक स्तरको ग्रुपहरू पनि बनाउनुपर्छ उहाँले, बौद्धिक स्तरको ग्रुपहरू। तर उहाँ चाहिँ तपाईँको कुनै पनि चाहिँ पार्टीको चाहिँ गन्ध बोकेर आएको, झोला बोकेर आएको चाहिँ हुनु हुँदैन। अब पहिला कम्युनिस्टमा हुँदाखेरि तपाईँलाई एउटा कुरा भनौँ, कम्युनिस्टमा हुँदाखेरि हामीलाई पनि सदस्य बनाउनको लागि कम्युनिस्टहरूले मान्दैन थियो पञ्चायतकालमा, खालि झोलै बोकाउने हो, त्यहाँ जा भन्ने हो, त्यसलाई खबर गरिदिए भन्ने हो, पक्राउ पर्यो भने हामीले पक्रिने हो, खबर जा पुऱ्याइदियो। हामीले ठिक गर्दैछौँ, पुऱ्याउँदैछौँ, हामी गर्दैछौँ, एकदम राम्रो स्वच्छ प्रकारले गर्दैछौँ, मरिमेटेर पार्टीकै लागि मरिमेटेर गर्दैछु भने अनि एक वर्षमा 4 आने सदस्य। अब त चाहिँ सदस्य भइसक्यो, साधारण सदस्य भइसकेपछि 4 आने सदस्य भन्दछ, साधारण सदस्य भइसकेपछि अब उसलाई 3-4 वर्ष फेरि प्रशिक्षणकाल, कुनै पार्टीको बैठकमा नलाने, होइन? साधारण सानो सानो दुई चारजना बसेर भएको कुराहरू भइगयो र ठुल्ठुलो बैठक नलाने। पछि यसरी चाहिँ तपाईँको कम्युनिस्टहरूले घुसपैठ हुन्छ कि भनेर गर्थ्यो कि। यस्तै तपाईँको प्रकारले जानुपर्छ कि मेयर साहबले, अब मेरो सोचाइले चाहिँ, होइन? अब उहाँ त मभन्दा धेरै जान्नुहुन्छ, धेरै नै राजनीति गर्नु के अरे राजनीतिक ज्ञान भएको मान्छे हो, राजनीति शास्त्र पनि पढ्नु भएको मान्छे। अब त्यस्तो भयो भने चाहिँ तपाईँको चाल्नीमा छानेर जति जान्छ जान्छ, जति अडिन्छ नि त्यो अडिनेबाट चाहिँ गर्नुपर्छ। र त्यसरी गरेर ल्याइयो भने आज थोरै आउँला, आज 50 जनाको के अरे चाहिँ एउटा 50वटा पोस्ट हामीले लिउँला, समय छँदैछ नि, 5 वर्ष पछाडि त तपाईँको नयाँ आउँछ, नयाँलाई थपौँला, होइन? त्यो गरेर तपाईँको गऱ्यो भने पार्टी चाहिँ खोल्नै पर्छ। किनभने ठाउँ ठाउँमा अब यो हेर्नु, प्रदेशभरि तपाईँको यत्रो जिल्ला छ, 14 जिल्ला, होइन? कतिवटा अब तपाईँको यो छ, हेर्नुहोस्, के नगर छ, उपमहानगरपालिका छ, नगरपालिका छ, गाउँपालिका छ। अब यो सबैतिर चाहिँ तपाईँको जन्माउनु पर्यो। कम्युनिस्टहरूले भन्छ नि क्याडर्स जन्माउनुपर्छ भन्छ, काङ्ग्रेसहरूले त अब यो मास मास प्याटी भन्छ, एउटा मास आउँदै गर्छ, गल्ने त बस्दै गर्छ, फेरि उनी बाटोबाट थपिँदै जान्छ भन्छ। त्यस्तै यो तपाईँको चारैपट्टि बनाउनुपर्छ, जन्माउनुपर्छ क्याडर्सहरू, तर एकदम इमान्दारी। त्यो चाहिँ जस्तो तपाईँले अहिले मेरो इन्टरभ्यू लिँदै गर्दाखेरि मलाई तपाईँले यो कस्तो भन्ने कुरोहरू चाहिँ उजागर गराउनुलाई पनि गर्नुभयो, होइन? तपाईँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै तपाईँको चाहिँ उसबाट चाहिँ छान्दै छान्दै मिडियाले पनि उहाँलाई धेरै सहयोग गर्नुपर्छ। मिडियाले पनि धेरै मान्छे चिन्छन्, होइन? त्यसो भएको हुनाले मिडियाले पनि उहाँलाई साथ त दिइराख्नु भएको छ। यो सङ्गठन गर्ने बेलामा पनि साथ चाहिँ दिनुपर्छ, सङ्गठन त्यस्तो गर्नुपर्छ कि तपाईँको अहिले जस्तो तपाईँको झापा गइयो, झापामा एउटा राम्रो चाहिँ समूह बनिएको छ, त्यहाँ अति निस्वार्थ भावनाले जन्मिएको त्यहाँ रहेछ, मैले देखेँ, अस्ति हजुर पनि जानुभएको थियो, होइन? त्यस्तै अब उहाँहरूले बढाउँदै लाने हो, त्यहाँको उहाँले चिन्छ नि त, हामी गएर त यो स्वार्थी यो त हामी चिन्दैनौँ, अनि यो कुन पार्टीबाट आएको थियो चिन्दैनौँ। अब यहाँ त हामी चिन्छौँ नि त, यो पार्टी किन आउँदैछ, यो पार्टीको मान्छे, यो पार्टीको मान्छे यहाँ फेरि किन सघाउँदैछ चिन्छौँ नि त। त्यो भएकोले त्यसरी गयौँ भने चाहिँ गएर चाहिँ चारैपट्टि यो जिल्लैभरि, हाम्रो प्रदेशको जिल्लैभरि 14 जिल्ला चाहिँ बाट चाहिँ हामीले चाहिँ स्वतन्त्र रूपमा चाहिँ हाम्रो मेयर साहबको पार्टी बनाएर त्यहाँ चाहिँ गयौँ भने र जिताउन सक्यौँ भने अनि हामी प्रदेशमा पुग्छौँ, होइन? अनि सङ्घमा पुग्छौँ।
त्यस पछाडि मात्रै अनि समय चाहिँ लाग्छ होइन। मेयर साहबको अब मेयर साहबलाई विश्वास के छ भने मेयर साहब थाक्नुहुन्न क्या, मेरो मान्छे थाकिसक्यो, अब यसलाई मैले ऊर्जा कसरी भर्नुपर्छ भन्ने ज्ञान पनि छ उहाँसँग, र ऊर्जा भराउँदै काम गराउँदै होइन, थाकेको मान्छेहरूलाई पनि एकदम ऊर्जा, त्यस्तो ज्ञान भएको मान्छे उहाँले पक्कै अगुवा भएर गर्नु सक्नुहुन्छ। तर उहाँलाई उहाँ जस्तै चाहिँ नथाक्ने मान्छे चाहिँ चाहिन्छ
भनेपछि हर्क साम्पाङको नेतृत्वमा नेपालको परिवर्तन निश्चित छ।
निश्चित। हेर्नुहोस्, अब अहिले त तपाईँको धरान भयो होइन, अब त्यहाँ जिल्लाहरू आउनु पर्यो, प्रदेशलाई पहिला बनाउनु पर्यो, समय लाग्ला। अब यहाँनिर त तपाईँको कङ्क्रिट भएर जरा गाडेर कङ्क्रिट भएको पार्टीहरू छ होइन। अब त्यो पार्टीहरूको पनि अब अलिअलि तपाईँको ठाउँ ठाउँमा एक एकवटा इँटाहरू फुस्केको त देखिरहेको छु, एउटा इँटा फुस्केपछि दुईवटा झर्नु त बेर लाउँदैन होइन। त्यो भएर त्यहाँ राम्रा राम्रा मान्छे त्यो पार्टीभित्र पनि त्यो राम्रो राम्रो मान्छेहरू पनि आउँदैछन् क्या यहाँ यो पार्टीमा। किन राम्रो विचार भएको मान्छे, देश र जनताको लागि मात्रै सोच्ने मान्छेहरू छ नि त्यो पार्टीभित्र पनि। अधिकांश तपाईँको चाहिँ तपाईँको पैसा र आफ्नो परिवारलाई मात्रै हेर्ने भए पनि जनता र देशलाई चाहिँ बचाउनुपर्छ पहिला। देश बाँचे जनता बाँचे मात्रै हामी चाहिँ नेता हुनेछौँ भन्ने विचार भएको होइन मान्छेहरू त्यहाँ। अब नेतै नहुनेहरू पनि त्यो पार्टीलाई मा आस्था राखेर देश र जनताको भलो चिताउने मान्छेहरू धेरै छन्, बुद्धिजीवीहरू। यस्तो बुद्धिजीवीहरूसँग पनि मेयर साहबले चाहिँ छलफल गर्नुपर्छ। त्यो अब त्यो मान्छेहरू त सबै तपाईँको निष्क्रिय बसिराख्नु भएको छ, त्यस्तो मान्छेहरूलाई पनि ल्याउनुपर्छ। अनि राम्रो काम हुँदै गर्दा आउनु पनि हुन्छ उहाँहरू होइन, उहाँहरू पनि नेतृत्वकै खोजीमा हुनुहुन्छ। म यसो हेर्छु बुझ्छु, घरिघरि त्यो समाचारहरू पनि हेर्छु होइन, हेर्छु। अनि त्यस पछाडि म विश्लेषण गर्छु क्या। त्यो विश्लेषण गर्दाखेरि नेपालमा धेरै रहेछ नेपाललाई बचाउनुपर्छ भन्ने होइन, तर नेतृत्व पाएको छैन उहाँहरूले। अब पार्टी छ, पार्टीमा कुरा राख्यो एक्लै बनाइदिइहाल्छ होइन, अनि एक्लै बनाएपछि घरमा बस्यो एक्लै बस्यो, अनि विश्लेषण गर्यो बस्यो, कस्तो मान्छे आउँदैछ भन्यो, त्यो गर्यो। उहाँहरूलाई दिनुपर्छ क्या ठाउँ, उहाँहरूलाई पनि ल्याउनु पऱ्यो ठाउँमा। ल्याएर उहाँहरूलाई त चारपट्टिबाट तपाईँको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तपाईँको यो सातैवटा प्रदेशमा चाहिँ जन्मायो भने कसरी परिवर्तन हुँदैन? अहिले एउटा धरानको उपमहानगरपालिका धरानको मेयरले एउटा ल्याएको एउटा श्रमको एउटा यो होइन खागा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा चलिरहेछ। कोही यसो हेरिन्छ सामाजिक सञ्जाल पाइप तान्दै गरेको हुन्छ पश्चिमपट्टि पानी ल्याउनुको लागि, कहिले उता यस्तो बगलौरीबाट कहिलेबाट म यसो झर्छु त्यो यिनीहरू जाँदाखेरि बाटो सफाइ गरिरहेको हुन्छ है। अनि एकछिन उभिएर हेर्छु पनि म, गाडी रोक्नु लगाएर टेम्पो रोक्नु लगाएर हेर्छु नि, आहा भन्छु। अस्ति म उता जाँदाखेरि तपाईँको यो झुम्काको त्यो उसमा नहरको यो साइडमा पुरै तपाईँको सफाइ गर्दै थियो, फाँट्दैछ जोडेर होइन। भनेपछि यो त सुरुवात हो। अब यो त तपाईँको देशव्यापी रूपमा चल्यो भने त तपाईँ अनि त्यो चाइना बन्नु के बेर लाग्छ यो भनिराख्नु भएको छ त। इन्डिया र चाइनासँग हो हामीले सिङ जोड्ने त, पार्टीसँग कहाँ जोड्ने? पार्टी पनि आउनु पऱ्यो हामीसँग यहाँ, पार्टीको छोडेर भए पनि या पार्टी नै डल्लै आउने भने आउनु पऱ्यो, सबै आएर काम गर्नु पऱ्यो। हाम्रो सङ्घर्ष त उनीहरूसँग भयो त, कम्पिटिसन त भनिरहेको छ। त्यही कारण सम्भव छ के, सम्भव छ, समय लाग्छ। तर अब हामीले हाम्रो उमेर भयो, हामीले भ्याउला नभ्याउला, तर कमसेकम कुद्न नभ्याए पनि कुर्सीमा बसेर भए पनि हेर्न त पाइन्छ कि भन्ने आशा चाहिँ लागेको छ।
जाँदा जाँदै अब अन्तमा तपाईँलाई मनमा लागेको कुरा भन्न केही बाँकी छैन?
हजुर, मलाई मनमा लागेको कुरा त के भने, मलाई त सबभन्दा मनमा लागेको कुरा चाहिँ भन्न चाहिँ मन लागेको चाहिँ हामीहरूले हाम्रो ठाउँ बनाउनु पर्छ भने हामीहरूले अगुवाई गर्ने मान्छे चाहिँ राम्रो ल्याउनुपर्छ। त्यसको लागि चाहिँ हामीले समयमा होइन आउँछ, 5 वर्ष पछाडि हामी आउँछ त्यो समय, त्यो समयलाई चाहिँ राम्रो बुझेर होइन राम्रोसँगले एकदम अध्ययन गरेर कस्तो मान्छेहरू उठेको छ यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अब केही भोटर्सहरू अब त्यस्तो नबुझ्ने पनि सुई सुई गयो, हो हो लाई लाईमा गर्ने पनि छ। युवा शक्तिलाई चाहिँ म भन्न चाहन्छु क्या, जो युवा शक्तिहरू आज हामी युवा शक्ति भनेर लागिरहेको छौँ, अनि त्यो युवालाई युज मात्रै गरिरहेछ कि पक्का युवा शक्तिलाई चाहिँ यही देशमा चाहिँ केही यिनीहरूको लागि चाहिँ हामीले गर्नु, यो युवाहरूलाई पनि जगाउनुपर्छ, बचाउनुपर्छ युवा भनेर लागिरहेछ पार्टीहरू। त्यो कुरो चाहिँ युवाले बुझ्नु पर्यो क्या। एउटा युवाले 10जना युवालाई चाहिँ तपाईँको युज गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेछ, त्योपट्टि चाहिँ लाग्नु भएन होइन। अब किन त्यो युवा भोलि बुढो हुन्छ, पाखुराहरू सकिन्छ, तागत सकिन्छ, त्यस पछाडि त्यो तागत सकेको युवाको फेरि छोरा अर्को युवा हुन्छ नि त, अब उसले त्यो बाटो समात्ने भयो नि त। त्यसकारण अहिले नै त्यो बाटो नसमातोस् मेरो छोराहरूले, भोलि गएर मेरो छोरा पनि भोलि राम्रो होस्, यो देशको केही चाहिँ एउटा हिस्सामा चाहिँ उसले पनि हिस्सा दियोस् होइन, सेवाको लागि मेरो छोराछोरीले राम्रो शिक्षा दीक्षा पाउने, निःशुल्क उपचार सेवा पाउने, निःशुल्क स्वास्थ्य शिक्षा पाउने, यो खालको एउटा चाहिँ नीति निर्माणको लागि चाहिँ हामीले राम्रै मान्छे ल्याउनुपर्छ भनेर चाहिँ सोचेर, त्यस्तो व्यक्ति चाहिँ को हो भनेर सोचेर हामीले लाउनुहोस्, त्यस्तो मान्छेलाई ल्याउँ, जिताउँ होइन भन्न चाहन्छु। अब धरानकै सवालमा चाहिँ अहिले जुन प्रकारको देखिएको छ मेयर साहबको यो मा आउनु सबैले तपाईँलाई पार्टीकै माया लागिरहेछ भने पार्टीमै बसिराख्नुहोस्, तर सहयोग गर्नु चाहिँ र राम्रो कुरालाई राम्रो भन्न चाहिँ तपाईँहरूले पनि सिक्नुहोस् होइन भन्न चाहन्छु म। यो हामी अब पार्टीमा जबरजस्ती यता आउनुहोस् हामी नै राम्रो भन्नु भन्दैनौँ, तर यो ठिक छ, तपाईँलाई ठिक लाग्यो भने आउनुहोस् होइन, विरोध नगर्नुहोस्। विरोध गर्नुहुन्छ भने विकल्पसहितको विरोध गर्नुहोस्, पहिला विकल्प दिनुहोस्, पहिला विकल्प ल्याउनुहोस्, यसको लागि यो विकल्प छ भन्नुहोस्। त्यो विकल्पसहितको विरोध गर्दाखेरि चाहिँ त्यो मेयर साहबले पनि स्वीकार्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने विकल्प दिइसके ल ठिक छ नि त, यो विकल्प हो भने गरौँ न त भनेर जानुहुन्छ नि। अब विरोधमाथि विरोध गर्ने हो भने त्यसले चाहिँ बन्ने धरान पनि बन्दैन, नेपाल पनि बन्दैन। त्यो विरोधको विरोध गर्ने हो भने त्यसले चाहिँ एउटा चाहिँ कस्तो खालको नि कहानी लाग्दो एउटा तपाईँको समाज बन्छ, नगर बन्छ, कुरूप भएको नगर बन्छ। हानाहान विरोध गरागर, खालि गाँड कोराकोर होइन, तैँले राम्रो म नराम्रो, यही मात्रै हुन्छ। आउनुहोस्, विकल्पसहितको विरोध गरौँ। विकल्प छैन भने, विकल्प दिनु सक्नुहुन्न भने विरोध पनि नगरौँ, सहयोग गरौँ बरु। यही भन्न चाहन्छु।
हुन्छ।
हस् हस्।